लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकार मिडिया क्षेत्रको विकासका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले सञ्चार क्षेत्रलाई सकारात्मक धारणा निर्माणमा अगुवा भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय टेलिभिजन प्रसारक संघ लुम्बिनी प्रदेशको नवनिर्वाचित कार्यसमितिको पद हस्तान्तरण तथा समारोहलाई शनिबार बुटवलमा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले हरेक विषयमा नकारात्मक रूपमा अघि बढ्ने प्रवृत्ति त्याग्न आग्रह गर्नुभयो। लुम्बिनी प्रदेशको समृद्धि र विकासका लागि सञ्चार क्षेत्रले सम्भावना पहिचान गर्दै सकारात्मक योगदान दिनुपर्नेमा उहाँले जोड दिनुभयो। मुख्यमन्त्री आचार्यले सरकार समस्याको समाधानका लागि सुन्न र कार्यान्वयनमा जान तयार रहेको स्पष्ट समेत पार्नुभयो। उहाँले मिडिया संस्थाको संख्या वृद्धि भएको सरकारले बजेटको आकार पनि बढाउन भूमिका खेलिरहेको बताउनुभयो। मुख्यमन्त्री आचार्यका अनुसार प्रदेश सरकारद्वारा सञ्चार क्षेत्रमा विगतको तुलनामा बढी बजेट विनियोजन गरिएको बताउनुभयो। 12वटै जिल्लालाई समान दृष्टिकोणका साथ महत्व दिएको र मिडियाको हक हितका लागि वकालत गरिरहेको उहाँले उल्लेख गर्नुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश सञ्चार समन्वय परिषदका अध्यक्ष यमबहादुर गाहा मिलनले सञ्चार क्षेत्रको सुदृढीकरणलाई प्राथमिकतामा राख्नुपर्ने धारणा व्यक्त गर्नुभयो। राष्ट्रिय टेलिभिजन प्रसारक संघका केन्द्रीय उपाध्यक्ष विष्णु भूषालले प्रदेशमा समानुपातिक विज्ञापन वितरणको नीति आवश्यक रहेको बताउनुभयो। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रामराज प्रसाद पोखरेलले आशा जगाउने खालका कार्यक्रम सञ्चार क्षेत्रमा लाग्नुपर्नेमा जोड दिँदै सकारात्मक विषयवस्तुलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। लुम्बिनी उद्योग वाणिज्य महासंघका अध्यक्ष कृष्णप्रसाद शर्माले प्रदेशको आर्थिक विकास र संचारको दिगो सञ्चालनका लागि वातावरण निर्माण राज्यको जिम्मेवारी रहेको बताउनुभयो। उद्योग परिसंघ लुम्बिनीका अध्यक्ष यजाज आलमले मिडियाले निजी क्षेत्रको प्रवर्धनमा सहयोग पुर्याउने गरी काम गर्नुपर्नेमा समेत जोड दिनुभयो।